खप्तड लघुवित्त वित्तीय संस्था लिमिटेडको आईपीओ आज बाँडफाँड सम्पन्न भएको छ। आईपीओ कतिजनाले हात पारे, कतिजनाको हात खाली भयो र यसमा हामीले 1000 को लगानीमा कतिसम्म फाइदा गर्न सक्छौँ र आईपीओको रिजल्ट सबैभन्दा सजिलो तरिकाले कसरी हेर्ने, यी सम्पूर्ण जानकारीको लागि भिडियो स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। अब लागौँ विषयवस्तुतर्फ नै। आज भदौ 20 गते सोमबार खप्तड लघुवित्त वित्तीय संस्था लिमिटेडको आईपीओ बाँडफाँड भएको छ। लघुवित्तको सेयर निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटलको कार्यालयमा आज बिहान आईपीओ बाँडफाँड भएको हो। लघुवित्तले भदौ 8 गतेदेखि 12 गतेसम्म 1 करोड 32 लाख रुपियाँ बराबरको 1,32,000 किता आईपीओ जारी गरेको थियो। त्यसमध्ये जारी पुँजीको 0.5% अर्थात् 2000 किता सेयर कर्मचारीहरूको लागि र सर्वसाधारणको लागि छुट्याएको सेयरमध्ये 5% अर्थात् 6,600 किता सेयर सामूहिक लगानी कोष यानि कि म्युचुअल फन्डको लागि सुरक्षित गरिएको छ भने बाँकी 1,23,400 किता सेयरका लागि सर्वसाधारणले आवेदन दिएका हुन् र त्यही सेयर आज बाँडफाँड भएको छ। खप्तड लघुवित्तको आईपीओ पाउन लगानीकर्ताले भाग्यमै सहारा पर्नुपर्ने देखिन्छ। कम्पनीले सर्वसाधारणका लागि 1,23,000 किता मात्र सेयर निष्कासन गरेकोले खप्तड लघुवित्तको आईपीओ न्यूनतम 10 किताको दरले बाँडफाँड गर्दा 12,340 जनाले मात्र हात पारेका छन्। यस लघुवित्तको आईपीओमा अन्तिम दिनसम्म 18,83,118 आवेदन परेको थियो, जसमध्ये 17,84,625 आवेदन स्वीकृत भएका थिए भने बाँकी अस्वीकृत भएका छन्। स्वीकृत भएको आवेदनमध्ये 12,340 जनालाई 10 किताका दरले सेयर बाँडफाँड गरिएको छ भने बाँकी करिब 17,72,000 भन्दा बढीको हात खाली भएको छ। र यसको आईपीओ रिजल्ट सबैभन्दा सजिलो तरिकाले हेर्नको लागि मैले डिस्क्रिप्सन बक्समा एउटा भिडियोको लिङ्क राखिदिनेछु, त्यसमा गएर हेर्न सक्नुहुनेछ।